हेलो, गुड मर्निङ, सेवा सेवा, नमस्कार, आदाङबे फ्याफुल्ला, जोजोलोक्पा, जय मसी। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मैले चाहिँ दुई दिनको भिडियो चाहिँ किन हालिएन भन्दाखेरि अब माथि गाउँको देपा खस्नुभयो, अब त्यहाँ त्यसको लागि अब त्यो देपा खसेकोमा मलामी जाँदा यता सघाउँदा ओर्दा अब त्यसमा कन्टेन्ट बनाउने कुरा पनि हुँदैन, अनि त्यही भएर बनाउनु सकिनँ। अनि आज चाहिँ यसो म चाहिँ अहिले बारीमा घाँस ल्याउनु जाँदैछु बाख्रालाई। अनि अहिले खाना खाइसकिकन बाख्रालाई त घाँस हालिदिइसकेको, बेलुकालाई ढुस ल्याउनु जानु पऱ्यो। अनि हाम्रो लिची चाहिँ अब यत्तिको भएको छ साथीहरू, लिची चाहिँ हेर्नु नै रातो रातो भइसकेको छ, लिची चाहिँ दामी भएको छ। तर अहिले चाहिँ त्यही खानु सकिँदैन, यो चाहिँ पुरा अमिलो, पुरा अमिलो हुन्छ, पुरै अमिलो हुन्छ। हेर्नु न यतैतिर छ जति फेदतिरै यतातिर ए जति लिची नै लिची छ। अनि यो बोटै किन्नु पनि मागिरहेछ। अनि त्यही हो, अब म चाहिँ अब ढुस ल्याउने हो, ढुसको घाँस लिएर अहिले अलिकति हालिदिइराख्छु, अनि बेलुकालाई पनि हुन्छ। अनि आज तृष्णा चाहिँ तल फेरि अर्को मरौ छ, यहाँ तल पनि मरौ छ, त्यसमा ऊ चाहिँ उयो ल्याउनु पुऱ्याउनु जान्छ, सिधा पुऱ्याउनु जान्छ। अनि म र छोरा मात्रै हो, डेडीको आज वनको मिटिङ छ, उहाँ वनको मिटिङमा जानुहुन्छ। हेर्नु न ढुस गाडी, अनि यस्तो छ ढुस गाडी नै गाडी। अनि यहाँको ढुस चाहिँ लानु पऱ्यो। हाम्रो काँक्राहरू पनि अब चाहिँ बेच्ने बेला पनि भयो होला सायदै बारीमा। मेरो काँक्रा तपाईँहरूलाई पनि देखाउँछु ल एकछिन। फेरि यहाँ चाहिँ ढुस चाहिँ यही लान्छु म, ढुस चाहिँ यही लान्छु म, ढुस चाहिँ यो लाने हो। यहाँ तल पनि छ ढुसै ढुस छ, उँधो पनि छ। अनि यो काँक्राहरू चाहिँ मेरो अस्ति गरेको फल आए झन्डै लड्यो, पहेँलिनु पनि थालेछ बोट चाहिँ। अब यसलाई भिटामिन हालिदिनु पर्ने छ। अनि काँक्राहरू चिचिलाई लागेछ, अब चाहिँ बेच्ने बेला पनि हुनु हुनु आँटेछ। काँक्रा निकै फलेको छ, हेर्नु न दामी छ। यहाँ भुइँतिर पनि ल हौ, भुइँतिर पनि पो बसेछ त हौ। काँक्रा फलिरहेको छ, यता पनि छ, चारपट्टि नै छ काँक्रा। ए बेच्ने बेला पनि भइसकेको छ काँक्रा त। ए टिप्ने बेला भएछ मेरो काँक्रा पनि, हेर्नु नि दामी फलेको छ, दामी दामी। यसलाई चाहिँ अब यो खास गरी युरिया डिएपीहरू पनि हाल्नु भन्ने कुरा चाहिँ हुँदो रहेछ, तर म चाहिँ हाल्दिनँ बारीमा चाहिँ युरिया डिएपी। सक्दो मल गाईको मलैहरू हाल्ने हो, नत्र भएन भने होस् नहाल्ने हो। भिटामिन चाहिँ अब चाहिन्छ अरे होइन, भिटामिन राम्रो भएछ, टिप्ने बेला पनि भएछ। यतातिर हेर्नु न, यहाँनिर थुप्रो फलेको छ, यतातिर यहाँ बेच्ने बेला पनि भएछ। अब यो टिप्नु पर्ला अनि बेचिदिनु पर्ला। अब चाहिँ काँक्रा त निकै छ, थुप्रै छ, माथि गरामा पनि छ। अनि यतातिर उयो हाम्रो चटेलाहरू पनि फल्न थालेछ। यता चटेलाको बोट चाहिँ यहाँ छ। अब घाँस चाहिँ म लानु पऱ्यो। कोही कोही चाहिँ यस्तो खिनौटेहरू पनि छ, यिनीहरू चाहिँ अब यिनीहरूको चाहिँ अब काम छैन, र पनि यसो घरमा खानु चाहिँ हुन्छ। यतातिर चाहिँ यो अलिक मल पुगेन क्या, उतातिर चाहिँ मल पुग्यो र राम्रो भयो, यतातिर चाहिँ पहेँलो बोटै मल पनि पुगेन। अनि र पनि चिचिलो चाहिँ लाग्दैछ। सो म चाहिँ घाँस काट्छु अब। सो साथीहरू अहिले चाहिँ भनेको इलामको मौसम यस्तो छ कि दिनभरिदेखि पानी परेर नि, हेर्नु न यस्तो छ, बिहानैदेखि लगभग लगभग पानी परेको।
दिनभरिदेखि होइन, बिहानदेखि।
अनि हाम्रो चाहिँ अब काँक्रा टिप्नु हिँड्नु आँटेको, अब काँक्रा नटिपी भएको छैन। अनि
हाम्रो लिची चाहिँ फलिरहेको छ दामी।
दामी दामी फलिरहेको छ। अनि हामी तिनजना बाउ छोरा आमा चाहिँ अब हामीहरू चाहिँ काँक्रा टिप्नु गएको। हाम्रो अलैँची बारी चाहिँ यस्तो भएर नि, तर फल्नु चाहिँ निकै फलेको छ है काँक्रा चाहिँ। अनि लिची त तपाईँले बिहानै पनि देखाइहालेँ, अब रही पनि यसो हेर्नु कस्तो दामी दामी देख्छ क्या, तर कस्तो दामी रातो रातो न रातो देख्छ, तर यो खाँदा चाहिँ अमिलो हुन्छ। यो चाहिँ अहिले पाक्ने बेला भएको चाहिँ छैन है, छनु चाहिँ दामी छ फल्नु चाहिँ फलेको यसपालि। अनि त्यही भएर चाहिँ अब काँक्रा टिप्ने हामीहरू पानी रहेको मौका पार्ने बित्तिकै काँक्रा टिप्ने हो। अनि काँक्रा टिपेर चाहिँ अनि पुऱ्याउनु पनि छ फेरि, अनि काँक्रा पुऱ्याउनु छ। अनि हाम्रो छोरा अनि तृष्णा चाहिँ आउँदैछ पछाडि। अनि यो साग चाहिँ उम्रेन, केही गर्दा पनि पर्खिँदा उम्रेन। अब फेरि यसलाई चाहिँ खनेर फेरि त्यसमा छर्नु छ सागहरू। यहाँ घाँस पलाइरहेको छ टनक्कै, अब घाँस पनि लानु छ, अलिकति घाँस पनि लानु छ। काँक्रा टिपिसकेर घाँस पनि काट्नु छ। अनि काँक्रा बारी त अघि पनि देखाइहालेँ मैले
ए तल्लोमा उयो गर्नुपर्छ
तल्लोमा। अब यो यिनीहरू टिप न, यिनीहरू
बाँध्नुपर्छ नि तल्लोमा चाहिँ
ठुल्ठुलो ठुल्ठुलो छानेर नि हो। अलिक दिनमा भए चाहिँ यो यिनीहरू योहरू टिप्ने हो।
मेरो पनि झन्डै त्यस्तै।
यहाँ चाहिँ जति टिप्ने त काँक्रा त।
चप्पल उयो गरिदिनु त।
साथीहरू काँक्रा हाम्रो खिरे काँक्रा, यो चाहिँ भर्सक छिपिएको चाहिँ मन पराउँदैन रहेछ मान्छेहरूले पनि, त्यो कलिलो नै कलिलो नै।
बाबा यहाँ आउनु त, यो चप्पल निकाल्नु त।
काँक्राहरू चाहिँ के गर्छ फेरि।
त्यो होइन, त्यो होइन, उयो उयोको भुइँको यहाँको यो उयो यो मुनिको यो हो त्यो टिप्ने।
यो पनि टिप्दा हुन्छ होला होइन यो?
त्यो सबै टिप न।
यो त साह्रै कलिलो सानो सानो भएन र।
यो चाहिँ हो, यो चाहिँ छिपेको चाहिँ यो टिप्ने हो। अनि यिनीहरू ठुल्ठुलो ठुल्ठुलोहरू चाहिँ टिप्ने हो, ठुल्ठुलो ठुल्ठुलोहरू चाहिँ टिप्ने हो। काट्नेले काट्दा पनि हुन्छ। इस यहाँनिर हेर्नु न, यो यिनीहरू त छिप्पी पनि सकेको छ।
यसरी घुमाउनु।
यो त निकै छिप्पिएको छ, निकै ठुलो छ, राम्रो छ काँक्राहरू त, जे होस् साह्रो दामी छ काँक्राहरू चाहिँ, साह्रो काँक्रो दामी छ।
उहाँ पनि छ, उहाँ पनि टिप्नु।
अब हामी त तिनजनाले काँक्रा टिपेर पुऱ्याउनु पनि छ। अनि इसिया पनि छ हजुर।
यहाँ हेर्नु।
हो त्यो हो त्यो हो त्यो टिप टिप भाइ टिप, घुमा घुमा हो, त्यसलाई घुमाउनुपर्छ। हो त्यसरी, हो त्यसरी घुमाउनु घुमाउने, पुरै घुमाएको घुमाएकै। यहाँ थुप्रो छ नि, यहाँ छ, त्यहाँ छ, ऊ त्यता छ, यहाँ माथि छ, सबै छ नि। यहाँ पनि छ,
दिपाको घरसम्म पनि आउनु पाएको छैन काँक्राहरू पनि।
आमा
यहाँ पनि यता चाहिँ छ।
मलाई यो चाहिँ झन् ठुलो सबभन्दा सबसे ठुलो यो।
यो भेट्दा त यस्तो यस्तै होस् न।
त्यो राखेन।
अहिले चाहिँ हाम्रो काँक्रा टिपिसक्यौँ। अनि काँक्रा त्यो डोकामा छ, त्यति नै अहिले चाहिँ टिपाइ भयो। म चाहिँ घाँस बोक्नुपर्ने। अनि हाम्रो ढुस चाहिँ यस्तो छ कि घाँसको चाहिँ दुःख छैन जे होस्, तर ढुसै मात्रै दिँदा चाहिँ बाख्रा छेर्ने रहेछ। अनि त्यस्तै चाहिँ हो साथीहरू, अब म यो काँक्रा पुऱ्याउनु पनि जानु छ। आजको भिडियो चाहिँ म यति नै। आज मेरो दिनभरिको कामै भएन भन्दा पनि हुन्छ यहाँ पनि। तर पल्लो घरको, यो चाहिँ पल्लो घरको है लिची, यो चाहिँ पल्लो घरको लिची हो। यहाँ पनि लटरम्मै फलेको छ। सानो बोट छ हाम्रोभन्दा चाहिँ, तर उहाँहरूको चाहिँ तिनवटा छ। ऊ पर पनि छ बोट, ऊ तल पनि छ। अनि सो हाम्रो चियाबारी चाहिँ यस्तो छ। अब चिया टिप्नुपर्ने छ, लास्ट अन्तिम, त्यो चाहिँ फाँडेर टिप्नुपर्ने छ। अनि कृष्णले चाहिँ हात माग्दैछ मेरो, ल हात दिएँ मैले, ऊ चाहिँ आउँदैछ।
हिँड हिँड।
अनि साथीहरू लु अब म पनि घाँस काटिसकेँ।
भाइलाई के को एलर्जी भयो कि के भयो होइन कान त?
ए त्यो केही पनि होइन, राईको बच्चाहरूलाई त्यस्तो केही पनि हुँदैन त्यो।
त्यो हिँड न हौ नानी।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। अनि साथीहरू लु हामीहरू चाहिँ अब मेरो चाहिँ भिडियो पनि म यहीँ इन्ड गर्छु।
ल खुट्टा फेरि।
मेरो यहाँ पनि काँक्रा चाहिँ रोप्नु चाहिँ रोपेको थिएँ, तर यहाँ उम्रेन, भएन, यहाँ चाहिँ यता चाहिँ भएन, त्यो बारीमै भएन। अब ल आजको मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। मैले 2 दिन भयो भिडियो नहालेको थिएँ, त्यसको लागि मैले बिहान पनि भनेँ, अहिले पनि भन्छु सरी होइन। मेरो त्यस्तै काम पऱ्यो गाउँमै, अब देपा खस्नु भएपछि त्यस्तो कन्टेन्ट बनाउने कुरा पनि भएन, त्यसमा त अब उयो हुँदैन। अनि त्यही भएर आज चाहिँ शनिबारको दिन चाहिँ केही दिउँसो काम गरौँ भनेको, बिहानदेखि पानी परेको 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 अहिले पनि पर्ला जस्तै भइरहेछ। अब रहेको बेलामै काँक्रा टिप्यौँ हामीले चाहिँ, रहेको बेलामा काँक्रा टिपेर अब चाहिँ हामीले म काँक्रा पुऱ्याउनु पनि जानु छ। अनि हुन्छ, ओके, बाई बाई।